राम नारायण राम। आजकल सामाजिक सञ्जालमा धेरै कुरा देखाइन्छ जसको माध्यमबाट मानिसहरूलाई राजनीति, धर्म, जातिको नाममा उचालिन्छ, भड्काइन्छ र ठगिन्छ। यसको कारण मानिसहरूलाई थाहा छैन कि सही के हो र गलत के हो। अब यस्तो अवस्थामा के गर्नुपर्छ? यस्तो अवस्थामा पृथ्वीमा मानव निर्मित शिक्षा प्रणालीलाई प्रकृति आधारित शिक्षामा परिवर्तन गरियो भने त्यो निकै राम्रो हुनेछ, किनभने यसले शिक्षा प्रणाली नै सुध्रनेछ। पृथ्वीमा रहेका बोट बिरुवा, जनावर, जीवजन्तु र मानव जातिलाई पृथ्वीले कहिले भगाउँदिन। पृथ्वीमा रहेका सबै राजनेता, न्यायाधीश, इन्जिनियर, डाक्टर, शिक्षकहरूले पनि प्रकृतिको बारेमा सोच्नुपर्छ। केवल महागुरु बाल ब्रह्मचारीजीले मात्र किन सोच्ने? प्रकृतिको जुन अवधारणा, कन्सेप्ट छ त्यसलाई पनि यदि किताबमा लेखिएको भए पृथ्वीका लागि कति राम्रो हुने थियो। पृथ्वीमा धेरै समझदार मानिसहरू छन्। ती मानिसहरूले केवल पृथ्वीको अवधारणा बुझ्न आवश्यक छ। अहिलेका वैज्ञानिकहरू चन्द्रमामा, अन्य ग्रहहरूमा जाँदैछन्, तर तिनीहरूले सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने त्यहाँ गएर केही हुँदैन। सबैभन्दा पहिले पृथ्वीलाई राम्रो बनाउनु पर्छ। पृथ्वीमा झन्डै 8 अर्ब मानिसहरू छन्, उनीहरूको बारेमा सोच्नुपर्छ। हामीलाई राम नारायण रामको जप गरेर नै सबै कुरा प्राप्त हुन्छ। त्यसपछि हामीलाई अन्य धर्मको के आवश्यकता? जस दिन मानिसले यो बुझ्छ कि ऊ के हो, त्यस दिन उसलाई कुनै धर्मको आवश्यकता पर्दैन। मानिस सिधै ब्रह्माण्डसँग जोडिन सक्षम हुन्छ। मेरा महागुरुले बताउनु भएको छ, तिमीहरूको असली आमा बुवा आकाश हुन्, जसको नाम राम नारायण राम हो। पृथ्वीमा जुनसुकै कुरा छन् ती सबै आकाशबाटै आएका हुन्, आकाशको काखमै बसिरहेका छन्। कुनै पनि जनावर, बोट बिरुवा, पानी, हावा, सूर्य गलत काम गर्दैनन्। सबै गलत कार्य मानिसहरू नै गर्छन्। राम नारायण राम के हो त्यो सबैले जान्न आवश्यक छ। प्रकृतिले सबै हेरेको छ। जब प्रकृति आफ्नो भयावह रूप लिनेछ तब सबै मानिस सुध्रनेछन्। पृथ्वी 52 पटक पल्टिसकेको छ। अब फेरि पल्टिने हो भने यो 53औं पटक हुनेछ। त्यसैले मानवहरूले सुध्रन जरुरी छ। यदि कुनै व्यक्ति डाक्टर छ र उसले डाक्टर भएको फाइदा उठाएर मानिसहरूलाई लुट्छ भने उसले बुझ्नुपर्छ कि ऊ समाजको सहयोगबाटै डाक्टर बनेको हो। समाजको कर ट्याक्स तिरेर उसले राम्रो कलेजमा पढ्ने मौका पाएको हो। त्यसैले प्रकृतिमा आधारित हुनु जरुरी छ। त्यसैले तपाई राम नारायण रामको जप गर्नुहोस्, ध्यान गर्नुहोस्। तपाई ध्यान गर्न थाल्नुभयो भने तपाईलाई कुनै रोग हुनेछैन, कुनै समस्या हुनेछैन।